यो हो काठमाडौँ नजिकैको एक सुन्दर गाउँ रावा गाउँ। काठमाडौँ नजिकैको गाउँ भए तापनि खासै विकास भने हुन सकेको छैन। फलाङ गाउँपालिकाका 9वटा वडाहरूमध्ये वडा नम्बर 5 मा पर्छ रावा गाउँ। आउनुहोस् रावा गाउँका केही पात्रहरूको परिचय र साइनो थाहा पाऊँ है त।
ल यिनीहरू त आइ पो सकेछन्। अरे मेरो त भर्खर पूजा सिद्धियो।
हजुरलाई पूजा सिद्ध्याउन पनि त घन्टौँ लाग्छ नि।
ल ल टिका ल ल ल सुन्दैन। भाग्यमानी भए चिरञ्जीवी भए।
यिनी हुन् सावित्री। धर्मकर्ममा असाध्यै रुचि राख्छिन्। उनलाई बिहान उठेर आफ्नो पाठ पूजा सकाउनै 2 घन्टा लाग्छ। आफ्ना सन्तानका लागि हुरुक्कै हुने सावित्रीका 2 छोराहरू छन्। यी चाहिँ सावित्रीका कान्छा छोरा श्याम। यिनलाई काम गर्न भनेपछि ज्वरो आउँछ, तर अरूलाई काम अराउन र गाउँ डुल्न चाहिँ कसैले भेट्दैन। अब यिनी श्यामकी श्रीमती अर्थात् सावित्रीकी प्यारी कान्छी बुहारी राधा। घरको काम जति एक्लै गर्न खोज्छिन्, आमाले केही काम गरेको देखिन् भने सातो जाने गरी कराउँछिन्। अब यसलाई गाली भन्ने हो कि माया? अब कान्छा छोरा बुहारी मात्रै चिनाएर त भएन नि, जेठा छोरा बुहारी के गर्दैछन् हेरौँ है त।
बुढो, ए बुढो,
के भयो
यसरी आउनु न।
यी हुन् सावित्रीका जेठा छोरा राम। विवाहपछि आफ्नो अंश लिएर छुट्टै बसेका राम अलि सोझो छन्, त्यसैले बेला बेलामा दुःख पाइरहन्छ। अनि यिनी हुन् रामकी श्रीमती पार्वती। बुढो सोझो भएकै कारण आफू अघि सर्नु परेकाले अलि छुच्ची छिन्। के गर्नु, एउटाले सकाए पनि अर्कोले त जोगाउनै पर्यो।
होइन ए बुढा, मान्छेले यही राजनीतिमा लागेर घर जग्गा गाडी जोडिसके, हाम्रो भने भएको पनि सक्दै गइरहेको छ। सधैँ यसरी नै चल्छ।
तिमीलाई चाहिँ मलाई घरमा देख्नै हुँदैन हैन? सधैँ यही विषय। तिमीलाई थाहा छ त राजनीतिमा मेरो फरक सिद्धान्त छ भन्ने कुरा। फेरि राजनीति भनेको त पेसा होइन नि, सेवा पो हो त। घरको कुरो, खानेकुरा, कमाउने कुरा त अर्कोतिरबाट ल्याउने हो।
यी चाहिँ सावित्रीका छिमेकी बलराम। राजनीतिक आस्था राख्ने बलराम पटक पटक चुनावमा उठेर पनि हारिरहन्छन्। ठिकै हो, सोझो औँलाले घिउ पनि त आउँदैन नि बलरामजी। यिनलाई त चिनिहाल्नुभयो होला, बलरामकी श्रीमती गीता। बेला बेलामा श्रीमानको राजनीतिलाई व्यङ्ग हानिरहन्छन्।
हैत्तेरिका, यो कार्यालयमा काम गरिरहेको छु भनिरहेको छु, कराएको कराई गरेर हुन्छ भने। ल म आउँछु क्या, आउँछु, त्यहाँ एकछिन थमथमाएर राख्नुहोस् न भने। नाकै भाँचो तेरिका।
उहाँ फलाङ गाउँपालिका वडा नम्बर 5 का अध्यक्षज्यू। बिचरा गाउँमा विकास त ल्याउन खोज्छन्, तर के मिल्दैन मिल्दैन। अब रावा गाउँको कथा र परिवेश चाहिँ श्रृङ्खलाबाटै हेर्न सुरु गरौँ है त।
आमा? ल हजुर आफै पो घर धन्दा गरिराख्नु भएको रहेछ त। राधाले गरिहाल्थे नि, राधा खोइ?
राधा पानी लिन गएकी छ। बिहान उठेदेखि बेलुका नसुतेसम्म टुसुक्क बस्नु पाउँदैन। अनि यसो आफूले सकेका काम सघाइदिए नि।
तपाईँ त्यसो भन्नुहुन्छ? अहिले राधाले तपाईँले कुचो समातेको देखि भने दिनभरि गनगन गरेर बसी खान दिन्न।
त्यसको गनगनले मलाई के हुने हो र? यसै पनि त्यसले यसो नगर्नुहोस् आमा, उसो नगर्नुहोस् भनिहाल्छ। त्यो गनगन नसुन्या कहिले छ र? त्यसलाई त गनगन गर्ने बानी नै लागिसक्यो।
अँ, तँ चाहिँ कहाँ जानु लाने?
वडामा आज बाटोको विषयमा मिटिङ छ अरे, एकैछिन पुगेर आउँछु आमा।
ए राम गयो होला त, अनि दाजुभाइ नै जानुपर्ने?
खोइ हिजो बलराम काकाले दाजुभाइ नै जसरी भए पनि आउनुपर्छ भन्नुभएको थियो, एकैछिन उपस्थिति जनाएर आइहाल्छु।
ल ल ल, कतै पनि नअलमल्लिकन खुरुक्क घर आइज है।
गएँ त। हस् हस्।
आमा, होइन हजुर एकछिन काम नगरी बस्न सक्नुहुन्न? त्यो कुचो कसरी समात्नु भन्यो? खाना खाइसकेपछि त एकछिन आराम गर्नुपर्छ नि, जति भने पनि नलाग्ने।
फेरि गनगन सुरु भयो अघि। अब मैले सकेका काम सघाउँदा के हुन्छ? बुहारीले मात्रै सबै काम गर्नुपर्छ भनेर तैँले कहाँ सिके नि?
म तपाईँको बुहारी मात्र होइन नि आमा, छोरी सरह हुँ। अनि एउटी छोरीले आफ्नी आमा खुसी भएको हेर्न मन लाग्दैन त?
सायद मैले पहिलो जन्ममा पुण्यको काम गरेको थिएँ होला र तिमी जस्तै बुहारी पाएँ राधा। भगवान्, यो खुसीमा कसैको आँखा नलागोस्।
आमा पनि केही भन्नै हुँदैन है, भावुक भइहाल्नुपर्छ। त्यो कुचो छोडेर घाममा बस्नु त, म तेल लिएर आउँछु।
नमस्कार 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 नमस्कार। ल ल, सबैजना आइसक्नु भएछ। अनि हेर्नु नि त्यहाँ एउटा विवाद परेर त्यतै अलमल्यो, ढिला भयो। अब धेरै बेर नगरौँ, सबैजना आइसक्नुभयो, हामी छलफलकै विषयतिर लागौँ होला। त्यसै गरौँ होइन बलरामजी?
गरौँ। अब हामी छलफल गर्ने मान्छेहरू सबै आइपुगिसकेका छौँ। श्याम त आइपुगेकै रहन्छ त। ए राम, तैँले खबर गरिनस्?
म त हस्पिटल जाने काम थियो र बिहानै निस्केँ, त्यतैबाट आएँ। खबर पाएको भए आउँछ होला नि।
खबर त मैले हिजै गरेँ हो, आउँछ होला। हामी छलफल गर्दै गर्नु न, बिस्तारै आउला।
गरौँ गरौँ। अब आजको खास छलफलको विषय भनेको चाहिँ हाम्रो यो 5 नम्बर वडामा आएको बाटो बनाउने बजेटको कुरा छ। 10 लाख रुपियाँ साह्रै नै गाह्रो गरेर पारिएको छ तपाईँहरूको गाउँको लागि, बुझ्नु भएन के? अब त्यहाँ चाहिँ त्यो बजेट त पर्यो, तर बजेट पर्यो भन्दैमा भोलि नै डोजर गुड्ने, पर्सि मोटर दौडिने त्यस्तो चाहिँ हुँदैन। हेर्नुहोस्, दीर्घकालीन रूपमा मोटर दौडिने छ भने, दौडाउनु पर्छ भने चाहिँ तपाईँहरूले के गर्नु पर्यो भने सबैको साथ र सहयोगको एकदमै आवश्यकता पर्छ।
अध्यक्षज्यू, व्यङ्ग्य हानेर भूमिका बाँध्नुभन्दा सिधै मुद्दामा जाउँ न, विषयमा जाउँ न, छलफल गरौँ न। ए ल, श्यामे पनि आएछ, ल बस।
नमस्ते है सबैजनालाई। नमस्ते अध्यक्षजी।
नमस्ते नमस्ते।
सरी है, म चाहिँ अलिक ढिला आएछु।
अब श्याम पनि आइपुगिहाल्यो होइन, यो छलफललाई अगाडि बढाउन त हामी पनि कुरो केही नै भएको त छैन। अब चाहिँ सुरु गरौँ। अब गाउँपालिकाबाट बजेट हाल्दाखेरि ओभरसेयरले इस्टिमेट गरेर 10 लाख रुपियाँ दिएको कुरा मैले भनिसकेको छु होइन। त्यो 10 लाखले के खर्च गर्ने भनेर हाम्रो ओभरसेयरले इस्टिमेटमा लेख्नु भएको छ। ढल कहाँ हाल्ने, ड्रेन कहाँ राख्ने, वाल कहाँ हाल्ने, कुन खाल्डामा कति माटो राख्ने, कुन खाल्डोको माटो कहाँ हाल्ने, यो सबै त्यहाँ इन्जिनियरले ओभरसेयरले गर्ने काम भइसक्यो। हेर्नुहोस्, अब बाटो चाहिँ कहाँबाट लाने भन्दाखेरि त्यो सिमसार छ नि मूल बाटो नजिकको, त्यो सिमसारबाट आउँदै यताबाट आउँदै आउँदै डल्ले कान्छाको त्यो खेतको डिलबाट अनि कुवा हुँदै त्यहाँबाट अगाडि बढेर हाम्रो बलरामजीको घर अगाडिको चौतारो छ नि, हो
अध्यक्षज्यू, त्यो चौतारोलाई चाहिँ छुने काम नगर्नुहोस् है। चौतारो भनेको आवत जावत गर्ने पैदल यात्रीहरूको लागि चाहिँ सुस्ताउने ठाउँ हो। फेरि त्यहाँ सुस्ताउँदै गर्दा पनि वल्लो गाउँ पल्लो गाउँको भ्यू कति राम्रो देखिन्छ। अब यो चौतारोलाई चाहिँ मास्ने काम चाहिँ नगर्नुहोस्।
यो चौतारो भत्काउने कुरामा चाहिँ म पनि सहमत छैन है, किनभने यो चौतारो भनेको हाम्रो पुर्खाको चिनारी हो। अब गाउँको विकास गर्ने भन्दै गर्दा अब भएका प्राकृतिक सम्पदाहरूलाई त मास्नु भएन नि त।
फेरि चौतारो बाटो आएन भने धेरै पो घुमाउनु पर्छ त। सिधै आउने बाटोलाई त्यत्रो नघुमाउने पो हो कि?
ह्यात तेरिका, घुमाउनै पर्दैन नि। त्यो चौताराको मुनि मुनि यो हर्केको बारी बारी बाटो ल्याए त भइहाल्छ नि।
हुन्छ त हर्के।
मैले त के भन्नु अध्यक्षज्यू, त्यही एउटा उब्जाउने हुने बारीको पाटो थियो, त्यही पनि बाटोले खाइदिएपछि मैले के खानु नि?
के पिर लिन्छस् है हर्के? भोलि त्यो बाटोमा गाडी गुड्ने बित्तिकै त बाटोले छोएको तेरो बारी त सुनको टुक्रा हुन्छ। त्यो सुनको टुक्रा भइसकेपछि त तैँले त्यहाँ जहाँ पनि एउटा सानो कटेरो हालेर चिया पसल खोलिस् भने पनि तेरा दुःखका दिन गए। अब त्यो गाडी नगुडिन्जेल तँलाई खानलाई उब्जाउको पिर भयो भने मेरा त्यत्रा बारी छन् त जहाँ कमाएर खाए पनि हुन्छ। के भन्छस्?
भन भन अर्के के भन्छस् त?
अब के भन्नु, अब बलराम काकाले नै हुन्छ भनिसकेपछि अब ठिकै छ नि, के भएको छ र।
अब त्यसो भए चौतारोको मुनि हुँदै हुँदै गएर राम र श्यामको साँझ हुँदै माथि खम्बेको घर पछाडि हुँदै जाने भयो नि त बाटो।
दुईजनाको साथबाट भन्दा पनि कि कान्छोकोबाट मात्रै कि मेरोबाट मात्रै लगाउ न, दुई दुईजनाको साथ किन बिगार्नु पर्यो र?
मैले चाहिँ के देखेको छु भने अब यसको पाखोबारीबाट लिएर गइयो भने चाहिँ बर्खामा पहिरो जाने डर छ, तेरैबाट लगाउँ होला हौ रामे।
हुन्छ, अब गाउँको विकास हुने कुरा हो, अब मैले त रोकछेक गर्ने कुरै भएन। के कसो कान्छा?
हुन्छ हुन्छ, हामीलाई त जसकोबाट लगे पनि फरक पर्दैन।
हो, यो हो नि त तरिका। यसै गरी साथ र सहयोग भयो भनेदेखि त यो गाउँमा जति पनि विकास गर्न सकिन्छ। अब भने त सहयोगै पाइँदैन, तैपनि म चाहिँ यहाँ गाउँको विकास गर्न पछि हट्नेवाला चाहिँ छैन। हेर्नुहोस्, अब यसो गरौँ, भोलि अलि भ्याइँदैन, पर्सिदेखि सिमसारबाट डोजर चल्न सुरु हुन्छ। तर यसमा मलाई सबैजनाको साथ र सहयोग चाहिन्छ। हुन्छ?
भइहाल्छ नि।
अब यो काम चाहिँ गाउँमा बाटो आउने नै भयो क्या।
त्यही त दाइ।
ल यो दुईजना त सँगै आए त। बिहान जाँदा ओडामा कान्छो मात्रै एक्लै गएको थियो, त पहिले गएको थिइस्?
म बिहानै अस्पताल गएको थिएँ आमा, अब फेरि घर आएर जाउँ भने ढिला हुन्छ भनेर त्यति त्यति गएको।
त्यही त देखिन छु नि। के उभि उभि कुरा गरे, बस्न।
होस् बस्दिनँ आमा, बुहारीको औषधि सकिया रहेछ, लिएर आइदिएको छु, बरु पुऱ्याएर आउँला नि।
तेरी स्वास्नी भर्खर डोको लिएर गएकी थिए।
बस बस,
ए घाँस काट्न गयो कि होली?
दाइ चिया पकाउँ है।
भोगो पर्दैन, यस्तो गर्मी छ के चिया खानु र, पछि खाउँला।
पानी लिएर आउनु बरु।
अनि बाटो आउने भयो त गाउँमा?
आउने भयो आमा, आउने भयो। बजेट पारित भएर पनि इन्जिनियरले नापजाप गरेर पर्सिबाट तल सिमसारबाट डोजर लगाउने रे।
ए राम्रो भयो। अब सहर नजिकैको गाउँ भए पनि केही विकास पायो होइन?
त्यही त आमा, यसपालिको वडा अध्यक्षको छाँटकाट चाहिँ राम्रो छ है।
बाटो ल्याउनलाई हाम्रो साँधबाट नापेको रहेछन्, साँधको बिचबाट के बाटो ल्याउने भनेर दाइकै पाटोबाट ल्याउने निर्णय गरियो।
आज जसको बाटो ल्याए नि राम्रो भयो क्या।
ल कान्छा पानी। कान्छाको पाखोबाट बाटो लिँदा बर्खामा पहिरो जाने सम्भावना धेरै भयो आमा, त्यही भएर मेरै बारीको पाटोबाट बाटो ल्याउने निर्णय गरियो।
ऊ दिदी आउनुभयो।
ल आमा म त गएँ।
ल स्वास्नीलाई देख्नु नपाई कुद्यो।
खाजा खान आउनु है।
ल ल हिँड।
आउनु आमा।
ल कहाँ गएको थियौ पार्वती तिमी?
कहाँ हुनु नि, बाख्रा कराएर हैरान पारे अनि घाँस काटेर ल्याएर हाल्दै कि नि। अब बिहानदेखि हिँडेको मान्छे घर आउँदाखेरि दिनै जाने रहेछ, के गर्नु?
अनि बिहान जाने बेलामा यता वडा कार्यालयमा मिटिङ पनि छ, म मिटिङमा पनि पुगेर आउँछु भने नि त। अनि
हेत्तेरिका, बिर्सेछु हौ मैले त।
तिम्रो यो बिर्सिने बानी पनि है, कुन दिन मलाई नै बिर्सिन्छु भन्ने डर भइसक्यो।
जे पाए त्यही नभन्नु है।
ल तिम्रो औषधि।
औषधि होइन, यो लाली पाउडर कहिलेदेखि औषधि भयो फेरि?
अघि बिहानदेखि के?
के भन्नुहुन्छ भन्नुहुन्छ, कुरै बुझ्दिनँ म त।
अनि म मेरो बुढीको लाली पाउडर किन्न बजार गएको थिएँ, अनि त्यतैबाट मिटिङमा आएको भन्नु अरूलाई।
जे पाते बोल्नुहुन्छ नक्कले।
ल मलाई पो नक्कले भन्छ, कसले कति नक्कल पार्छ त्यो हामीलाई थाहा छैन।
के थाहा छ भन त, तिमीलाई के थाहा छ?
अचम्म, के थाहा छैन मलाई, हजुरको सबै कुरा थाहा छ। बिहा गरेको 25-25 वर्ष भइसक्यो, अब पनि हजुरको बानी थाहा पाउन मैले आइतबार कुर्नु पर्ने हो र?
पर्दैन महारानी, पर्दैन।
अब झुट नबोली भनिबक्सेस् त, चौताराबाट आउने बाटोलाई कताबाट मोडी बक्स्यो?
कतैबाट पनि मोड्या छैन। चौताराको मुनि मुनि गाडी गुड्छ, तिमी र म बुढेसकालमा चौतारो माथि बस्ने रमिता हेर्ने आनन्दले।
भनेपछि हर्केको जग्गाबाट आउने भयो।
ठ्याक्कै पारी बक्छु अहिले चाहिँ।
बिचरा हर्केको बाली फस्टाउने बारी त्यही थियो, त्यो घाँस जोड्ने बारी चाहिँ नमासिदिया भए हुन्थ्यो।
कस्तो कुरो गरे, हर्केको बारी नमासे हाम्रो यत्रो जग्गा जमिन कसले कमाउँछ त? के बाँझै छोड्ने?
ए कुरो त्यसो पो हो। अनि यति बुद्धि घुमाउन जान्ने मान्छेले चुनावको बेलामा अलिकति बुद्धि पुर्याएको भए आज वडाध्यक्षको कुर्सीमा हजुर हुनुहुन्थ्यो। मैले त पहिले भनेको थिएँ नि।
पहिला जे भयो भयो, पहिलाको कुरो सकिए। अबको जनता बाठो भइसके, कोही मासु भातमा बिक्दैन। अबको चुनाव म जित्छु, यो मेरो विश्वास हो, बुझ्यो?
लु भो भो, यस्तो पाराले हजुरले जतिचोटि चुनाव उठे पनि हार्ने नै हो। आफूले नजानेपछि त अरूले भनेको मान्नुपर्छ नि।
हो, धेर जाने नहो, अर्कोचोटिदेखि आफै उठ्नु आफै जित्नु। यस्तासँग बसेर गनगन गर्नुभन्दा त चिया खान जान्छु।
चुनावको त कुरै गर्नुहुन्न, कुरा गरौँ कि चिया पसलतिर दौडिहाल्यो।
कान्छा, त्यो मोबाइल हेर्नुभन्दा वस्तुलाई एक डोको घाँस काटेर लिनु जा।
राधाले गरिहाल्छिन् नि।
अँ, राधा त मेसिन, तँलाई त नि त्यो दाइको हेरेर पनि बुद्धि आउनु पर्ने। उसले हेर्छ श्रीमतीलाई कति काम सघाउँछ।
मैले काम सघाएको छैन त राधा।
अब किन नसघाउनु, लु त चिया खाएर सघाउनु।
राधा यहाँ आउँछ, बस यहाँ बस।
किन आमा?
यो हाम्रो खानदानी चुरा। मलाई सासूले तिमी जस्तै भरभराउँदै बेलामा ल हाम्रो इज्जत जोगाउनु हाम्रो खानदानको भनेर लगाइदिनु भएको थियो। अब तिमीले पनि हाम्रो खानदानी इज्जत जोगाएर यस्तै ज्ञानी हुनु।
साँच्ची बुढा, आज ओडामा के विषयमा मिटिङ थियो?
त्यही बाटोको विषयमा के बल्ल तल्ल गाउँमा बाटो आउन लाग्छ, तैपनि हाम्रा गाउँलेहरू सबैलाई आफ्नो स्वार्थ छ। अब कोहीलाई बाटोले आफ्नो जग्गा खाइदिने भयो भन्ने पिर, अब कोहीलाई चाहिँ मेरो घरको अगाडि अगाडिबाट बाटो नजाने भयो भन्ने पिर।
हो भनेको अब गाउँमा विकास भएन भने फेरि किन विकास भएन भन्छन्। यसो अलिअलि विकास हुन थालेपछि सबैले भाजो हाल्छन्।
अनि त्यही भएर हामीले त केही कुरामा नाइनास्ती गरेन। बाटो ल्याउँदाखेरि जताबाट सजिलो हुन्छ त्यतैबाट ल्याउने भनिदियो। अब बल्ल बल्ल गाउँमा बाटो आउन लाग्छ, किन नाइ भन्ने? कान्छोको पाखो खन्दा बर्खामा पहिरो जान सक्छ रे, त्यही भएर हाम्रो तल्लो बारीको पाटाबाट ल्याउने कुरा सबैले गरे, मैले नि हुन्छ भन्ने।
के रे, हाम्रो पाटो खनेर बाटो ल्याउने? तिम्रो दिमाग त ठिक छ, अनि के बोलेको हँ तिमीले?
ल के भयो फेरि?
अब सबैभन्दा राम्रो उब्जनी हुने पाटो हो त्यो। अब त्यही पाटो चाहिँ बाटोलाई दिएपछि के खान्छौ हँ? जसले जे भनौ त्यसमै सही थापेर कुन दिन तिमीले नि मलाई भिखारीको स्वास्नी बनाउँछौ। बिहे गर्नुभन्दा अगाडि केटा सोझो छ भनेर फसिहाले, चाहिने भन्दा बेसी पनि नि सोझो भएर जिन्दगी चल्दैन नि, विचार गर यो कुरा।
होइन कति कराएको, के चाहिँ बिग्रिया छ र?
ए केही बिग्रेको छैन है। भोलि डोजर आएर ड्याङडाङ्गी पाटो खनेर बाटो बनाउँछ, अनि उब्जानी खेतीपाती नै खाने केही ठाउँ नभएपछि मागेर खानुपर्छ अनि बिग्रिन्छ। अहिले त केही पनि बिग्रिएको छैन।
एकछिन चुप्प त लाग्छ हौ। सबैको सल्लाह अनुसार बाटो यतैबाट लाँदा राम्रो हुन्छ भन्ने कुरा भयो। अब मैले पनि केही नसोचे हुन्छ भनिदिएँ, तैपनि अझै के बिग्रेको छ र? बाटो कान्छाकै पाखाबाट पनि लान सकिन्छ,
अनि कान्छा मानेनन् भने?
किन नमान्ने? कान्छोले नै हाम्रो त जसको बाटो लगे नि केही फरक पर्दैन भनेछ, मानिहाल्छ नि।
ल त्यसो भए जाऊ, अहिले आमा भएकै बेला कान्छासँग कुरा गरिहाल, म खाना पकाउँदै गर्छु।
ल बरु म कान्छासँग एकचोटि कुरा गरेर आइहाल्छु।
ल ल जाऊ, खाना चाहिँ नखाइकन आऊ है, फेरि म एक्लै हुन्छु नि।
ए ल ल ल।
हजुरलाई खाना थप्नु।
खाना त पुग्छ, अलिकति तरकारी चाहिँ थपिदिउ। बाबा ल।
आमा हजुरले के राख्नु?
सबै थोक पुग्यो, बरु तिमी खाऊ न तात तातै सेलाउँछ।
ए खाना खान पो थाल्नु भएछ?
हामी त खान थाल्यो। ल बस त भने ल।
दाइ खाना खाऊ है।
होइन होइन, उता पार्वतीले पकाउँदैछिन्, तपाईँहरू खानु न। म त यसो सानो सल्लाह गर्नु पर्यो भनेर आएको।
राति नै गर्नुपर्ने के त्यस्तो सल्लाह होला?
खासमा ओडाको मिटिङमा मेरै बारीको पाटोबाट बाटो ल्याउने भनेर सहमति गरियो। पार्वतीले मान्दै मानिनन्। अब बाटो त तेरै पाखोबाट ल्याउनु पर्ने भयो कान्छा।
होइन, के कुरा गर्नुभएको दाइ तपाईँले? वडामा सबैको अगाडि हुन्छ भनेर सही साफ गर्नुभएको होइन? अहिले भाउजूले मान्नु भएन भनेर सही साफ फेरिन्छ?
ठुलो स्वरले किन बोल्या दाइसँग? अब हुन्छ भने दुईजना दाजुभाइलाई जे राम्रो हुन्छ त्यही सल्लाह गरेर गर न।
कान्छोले माने त एकचोटि वडा अध्यक्षलाई भेटेर सल्लाह गर्न पाए कुरा मिल्थ्यो कि।
कसरी मिल्छ? मेरो पाखो भत्काउँदाखेरि बर्खामा पहिरो जान्छ भनेर मिटिङमा भनेको सुन्नु भएन? फेरि हामीलाई वडा अध्यक्षले कस्तो मिल्ने परिवार, बुझ्ने परिवार भनेर भन्छन्। यस्तो कुरा लिएर जाँदाखेरि के सोध्छन् हामीलाई? म चाहिँ वडामा जानेवाला छैन है दाइ।
बेलामा बुद्धि नपुर्याएपछि हो यसरी नै झोक्राउनु पर्छ। अब झोक्राएर के फाइदा?
कान्छाले मानिदिए त वडा अध्यक्षसँग सल्लाह गरेर सबै कुरा मिलाउन सकिन्थ्यो, तर के गर्ने, कान्छाले मान्दैन।
मलाई थाहा थियो कान्छा मान्दैनन् भनेर। ती कम्ता बाठा छन्, हामीलाई थाहा नभएको हो र?
म एकचोटि बलराम काकासँग कुरा राख्छु के अरे, तैपनि उहाँले अध्यक्षलाई केही भनिदिनुहुन्छ कि।
कुन्नी के के गर्ने हो? म पानी लिन गएको पँधेरोमा।
कस्तो चिया बनाएको खल्लो। चिया भनेपछि त टक्क चिनी लागेको पो हुनुपर्छ त भने।
चिनी धेर खानु हुँदैन क्या, चिनी रोग लाग्छ। फेरि ठिक्क छ त मलाई, हजुरलाई चाहिँ कस्तो नलागेको हो?
तिमी कम चिनी खान्छौ र पो ठिक्क लाग्छ त। तिमीले कम चिनी खायो भन्दैमा मैले पनि कम खानुपर्छ भन्ने छ र? स्वाद त आफ्नो आफ्नो पो हुन्छ होला।
हजुर पनि बिस्तारै कम खाने बानी बसाल्नुहोस् न। आज कम खायो, भोलि कम खायो, अनि पर्सिदेखि त फेरि बानी परिहाल्छ नि।
काका नमस्ते।
ए नमस्ते।
काकी नमस्ते।
ल भाग्यमानी।
अनि राम, आज त बिहान बिहानै आइछस् त।
हजुर काका, म त हजुरसँग सानो सल्लाह गरौँ भनेर आएको।
सल्लाह? कस्तो सल्लाह भन्न?
बाबु चिया बनाऊ है।
होइन होइन काकी, पर्दैन, मैले घरमै खाएर आएको। अब हिजो बैठकमा मेरो बारीबाट बाटो ल्याउने कुरामा सही थापिहालेँ। घरमा गएर पार्वतीलाई सुनाएको हुन्न भन्छन्। अब हुन पनि अलि धेरै उब्जनी हुने भनेको बारी त्यही हो। अब मेरो हिजो बुद्धि कता गयो गयो हुन्छ भनिदिइहालेँ। लौ न काका, कसो गर्ने होला?
हे तेरिका, तैँले पनि त सोच विचार गरेर हुन्छ भन्नुपर्ने हो नि। फेरि मैले त ख्यालै गरिनछु। एकचोटि दाजुभाइको सल्लाह गर्ने हो कि?
कान्छासँग हिजो बेलुका सल्लाह गरेको मान्दै मान्दैन।
ओहो, के पो गर्ने होला त?
आमासँग सल्लाह गरे भए हुन्थ्यो नि त। आमाको वचन त नकाट्नु पर्ने हो श्यामेले।
आमाको कुरा पनि मान्दैन काकी, उल्टै रिसाउँछ झन्। हुन त गल्ती मेरै हो। हिजो ओडामा बैठक हुँदाखेरि मेरो बारीबाट बाटो ल्याउन हुन्न भन्दा भए अहिले कुरा अर्कै हुन्थ्यो। यतिखेर आएर कुरा परिवर्तन गर्दाखेरि कान्छा रिसाउनु पनि स्वाभाविकै हो कि।
हुन पनि तेरो गल्ती छैन यसमा। अब सबैले हुन्छ हुन्छ भने तैँले पनि हुन्छ भनिदिस्, तर एकचोटि चाहिँ सोचेर बोल्या भए हुन्थ्यो।
लौ न काका, केही न केही उपाय त लाउनु पर्यो। बरु हजुरले एकचोटि वडा अध्यक्षसँगै भेटेर कुरा गरेपछि बाटो न अन्तैबाट लान्थे कि।
अध्यक्षले पनि नापिसकेको बाटोमा के चाहिँ पो गर्न सक्ला र? त्यही पनि सोचौँला।
हस् काका, म त हजुरकै भरमा छु, म चाहिँ लाग्यो अहिले।
चिन्ता नगर, केही उपाय गरौँला। कहिले बाटो हुने होला यो राम? अर्काको लय लयमा लागेर बाटो आफ्नो बारीबाट लान दिइहाल्यो। अहिले स्वास्नीले बसी खान दिन भनेर गुहार माग्दै हिँडेको छ।
हो भने यो आफू सोझो, स्वास्नी चाहिँ काहीँ नभएकी चण्डाल चोथाली रहेछ। लोग्नेलाई त कप्लक्कै खाउँला जस्तो गर्दो रहेछ।
अर्काको जिउको जुम्रा देख्ने आफू नि आफू।
हेर्नुहोस् अध्यक्षज्यू, बाटो चाहिँ रामदाईकै पाटोबाट लानुपर्छ होला, मेरो पाखोबारी नै होला। पाखोबारी नै भए पनि त्यहाँ राम्रो अलैँची फल्छ। यो महिनाबाट चाहिँ मैले अलैँची रोप्न थालेँ भनेदेखि त अर्को वर्ष त यो आउन थालिहाल्छ।
मलाई यो आउन थालिसकेपछि अब हजुरलाई पनि म बुझिहाल्छु।
ठिक छ, बाटो रामकै पाटोबाट जान्छ। श्याम भाइले यसमा चिन्तै गर्नु पर्दैन, मैले यो अध्यक्षले मिलाउँछ।